नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछानेले आफ्नो फेसबुक अकाउन्टबाट एउटा पोस्ट गरे, जसमा लेखिएको थियो कि उनी टी20 विश्वकप खेल्नको लागि वेस्ट इन्डिज पुगिसकेका छन्। यो खबरले सारा विश्वभरि छरिएर रहेका नेपालीलाई ठूलो खुसी दिलायो, जसले जेलबाट छुटेर विश्वकप छनौट खेलमा उत्कृष्ट प्रदर्शन गर्दै नेपाललाई 10 वर्षपछि विश्वकपमा पुर्याउन सफल भएको थियो, जसमा उसको आफ्नो सपना र विश्वकप खेल्ने नेपालको सपना पनि जोडिएको थियो। उक्त खेलाडी अदालतबाट सफाई पाउँदा पनि अमेरिकाको भिजा नपाएकै कारणले यो विश्वकप खेल्न नपाउने सङ्घारमा पुगिसकेको अवस्थामा उक्त स्ट्याटसले सारा नेपालीलाई एउटा आशाको किरण देखाइदियो। तब सारा नेपालीले भगवानसँग एउटै प्रार्थना गरेका थिए कि श्रीलङ्कासँग रहेको नेपालको दोस्रो खेल जसरी भए पनि सन्दीपको लागि खेलिदिनु र कुनै पनि हालतमा यो म्याचमा नेपाललाई जित दिलाउनु। यदि नेपाली टिम श्रीलङ्कासँग पराजित भएको खण्डमा सुपर 8मा प्रवेश गर्नुबाट रोकिने थियो। ग्रुप टेबलबाट सुरुवातको दुईवटा म्याच हारेमा नेपाल सुपर 8मा पुग्ने सपना लगभग समाप्त हुनेवाला थियो। यदि सुरुवातकै दुईवटा म्याच हारेमा सन्दीप लामिछाने वेस्ट इन्डिज आउनु वा नआउनुले नेपाललाई खासै ठुलो फरक पर्नेवाला थिएन। त्यसैले हरेक नेपालीले नेपाल क्रिकेट टिमसँग कुनै पनि हालतमा फ्लोरिडामा श्रीलङ्कासँगको म्याच नहार्नु भनेर प्रार्थना गरिरहेका थिए। नेपाली फ्यानहरूले सोचे जस्तै भाग्यले पनि नेपालको साथ दियो र उक्त खेल वर्षाको कारणले रद्द हुन पुग्दा दुवै टिमलाई एक एक अङ्क प्राप्त भयो। नेपालले एक अङ्क पाउनुभन्दा पनि महत्त्वपूर्ण कुरा गणितीय हिसाबले नेपाल श्रीलङ्काभन्दा सुपर 8मा प्रवेश गर्न एक कदम अगाडि भयो, किनकि श्रीलङ्का दुई खेलमा हार बेहोरिसकेको छ भने नेपालले आफ्नो दुई खेल अझै खेल्न बाँकी रहेको छ। अमेरिकाबाट अब नेपालले आफ्नो आगामी खेल खेल्नका लागि वेस्ट इन्डिज जाँदै गर्दा त्यहाँ नेपालका स्टार बलर सन्दीप लामिछाने पनि नेपाली टिममा हुनेछन्, जसको बारेमा कप्तान रोहित पौडेल र नेपालका कोच मोन्टी देसाईले पनि जानकारी दिइसकेका छन्। सधैँजसो नेपाली फ्यानहरू हामीलाई भाग्यले साथ दिएन भन्नुपर्ने अवस्थामा यो पटक भने नेपाललाई भाग्यले पनि साथ दिएको छ। सर्वप्रथम त सन्दीप लामिछानेको नाबालिकाकरणी केस लामो समयसँग चल्दा अदालतमा विभिन्न कारणले फैसला हुन निकै समय लाग्यो। जब फैसला सकेर सन्दीप निर्दोष साबित भएपछि अब नेपालको फ्यानहरूलाई लागेको थियो कि अब त सन्दीपले विश्वकप खेल्न पाउँछन्। तब सुरु भयो अमेरिकाको भिजा सम्बन्धी लफडा। विश्वकप खेल्न जान लागेको सन्दीपलाई अमेरिकन एम्बेसीले भिजा दिन अस्वीकार गर्यो। नेपाल सरकारको तर्फबाट खेलकुद मन्त्री लगायत अन्य पदाधिकारीहरू, नेपाल क्रिकेट सङ्घका अध्यक्ष लगायत अन्य पदाधिकारीहरू, अन्य नेता, कलाकार तथा क्रिकेट फ्यानदेखि लिएर सबैतिरबाट प्रयास गर्दा पनि 3 पटकसम्मै एम्बेसीले सन्दीपलाई भिजा दिन अस्वीकार गर्यो। त्यसपछि सन्दीपले पनि हार मान्दै विश्वकप खेल्न गएको टोलीलाई फेसबुकबाट बधाई दिँदा सारा नेपाली दुखी भएका थिए। तर एकाएक नेपालले श्रीलङ्कासँग खेल्नुभन्दा अगाडि लामिछानेकै फेसबुकबाट आएको खबरले सारा नेपाली हर्षित भए। अब बल्ल नेपाल टिम विश्वकपमा खेल्न लागेको जस्तो सबैलाई आभास भयो। अमेरिकाले भिजा क्यान्सल गरे पनि क्यान तथा नेपाल सरकारको सहयोगमा सन्दीप लामिछाने वेस्ट इन्डिज स्थित सेन्टियागोमा पुगेको खबर आयो र क्यानले पनि उक्त खबरलाई पुष्टि गरिदियो। अमेरिकाले आफ्नो देशका लागि भिजा क्यान्सल गरे पनि वेस्ट इन्डिज जानलाई भने कुनै समस्या थिएन, किनभने सन्दीप लामिछाने वेस्ट इन्डिजमा हुने फ्रेन्चाइज प्रतियोगिता क्यारेबियन प्रिमियर लिगमा पहिलेदेखि नै खेलिरहेका थिए। अब कुरा गरौँ नेपाल रहेको ग्रुप डीको। ग्रुप डीबाट सुपर 8मा क्वालिफाई भइसकेको टिम हो साउथ अफ्रिका, जसले आफ्ना 3 खेलमा 3 खेल जितेर अगाडि बढेको छ। यसको अलावा बाँकी जति पनि यो ग्रुपमा रहेका टिम छन्, गणितीय रूपमा सबै टिम सुपर 8मा प्रवेश गर्न सक्नेछन्। बङ्गलादेश एक खेल खेलेर जित हार पार्दै 2 पोइन्टका साथ दोस्रो नम्बरमा रहेको छ भने नेपाललाई हराउँदै नेदरल्यान्ड पनि 2 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। त्यसपछि खेल वर्षाले रद्द भएको कारण क्रमशः नेपाल र श्रीलङ्का एक एक पोइन्टका साथ चौथो र पाँचौँ स्थानमा रहेका छन्। कुनै पनि टिम अहिलेसम्म टुर्नामेन्टबाट बाहिर भइसकेको छैन र साउथ अफ्रिका भने सुपर 8मा प्रवेश गरिसकेको छ। अब नेपालले यो प्रतियोगितामा बाँकी रहेको 2 खेल खेल्नुपर्नेछ, जसमा पहिलो 15 जुनमा साउथ अफ्रिकासँग किङ्सटाउनमा खेल्नेछ भने किङ्सटाउनमै बङ्गलादेशसँग आफ्नो ग्रुप स्टेजको अन्तिम खेल 17 जुनमा खेल्नेछ र यी दुवै खेलमा नेपालको तर्फबाट सन्दीप लामिछाने जोडिन पाउनेछन्। अब कुरा गरौँ नेपाल कसरी सुपर 8मा क्वालिफाई हुन सक्ला त? यस ग्रुपबाट दुईवटा टिम छनौट हुन पाउने नियमअनुसार साउथ अफ्रिका क्वालिफाई भइसक्दा अब बाँकी 4 टिम बङ्गलादेश, नेदरल्यान्ड, नेपाल र श्रीलङ्का मध्ये एक टिम मात्र सुपर 8मा पुग्नेछन्। अब नेपालले छनौट हुनका लागि सर्वप्रथम आफ्नो साउथ अफ्रिका र बङ्गलादेशसँगको दुवै खेल जित्नुपर्नेछ र त्यतिले मात्र नभएर अरूको खेलको नतिजा पनि कुर्नुपर्नेछ, जस्तै कि नेदरल्यान्डले खेल्ने दुवै खेलमा नेदरल्यान्ड हारोस् भनेर नेपालले आशा गर्नुपर्नेछ। यदि माथि भनेको जस्तै सबै भयो भने मात्र नेपाल सुपर 8मा प्रवेश गर्न सफल हुन्छ, नभए प्रतियोगिताबाटै घर फर्किनुपर्ने रहन्छ।
सर्वप्रथम त नेपाली फ्यानलाई सन्दीप लामिछाने वेस्ट इन्डिज आउँदा एउटा छुट्टै खुसी मिलेको छ, किनकि यो टिमको मुख्य खेलाडीको रूपमा सन्दीपले लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। उनलाई वेस्ट इन्डिजमा हुने सिपिएलमा खेलेको अनुभव पनि छ र प्रतियोगितामा खेल्दै गर्दा बाँकीको खेलाडीभन्दा सन्दीपलाई यो पिचको बारेमा जानकारी छ, जुन टिमलाई आवश्यक पर्दाको समयमा उनले सहयोग गर्न सक्छन्। योभन्दा पहिले नेदरल्यान्डसँग भएको खेलमा पनि सन्दीप टिममा भएको भए उक्त रिजल्टमा फरक आउन पनि सक्थ्यो, किनकि नेपाली टिम विश्वभरिकै फ्रेन्चाइज क्रिकेट खेलेर हिँडेको अनुभव सन्दीपसँग मात्र थियो र उनको 4 ओभर विपक्षीलाई पनि सम्हालिएर खेल्न पर्ने दबाब हुन सक्थ्यो। नेपालले बनाएको 106 रनको लक्ष्य चेज गर्न नेदरल्यान्डलाई पनि लगभग 19 ओभर लागेको थियो। यदि यसमा 1-2 ओभर वा 1-2 स्पेल फिल्डिङ अझ कसिलो र छोडेको क्याच लिन सकेको भए नेपालले त्यो म्याच जित्न पनि सक्थ्यो होला। यसैले गर्दा सन्दीपको आगमनले वेस्ट इन्डिजमा नेपालले आफ्नो उत्कृष्ट प्रदर्शन गर्दै सुपर 8मा पुग्नेछ भन्ने सम्पूर्ण नेपाली फ्यानहरूले आशा गरेका छन्। नेपालको लागि सन्दीप लामिछानेको टी20 करियर हेर्ने हो भने 52 म्याच खेल्दा उनले 98 विकेट लिएका छन् र इकोनोमी पनि 6.03को छ र अब 2 विकेट लिए भने अन्तर्राष्ट्रिय क्रिकेटको टी20 प्रतियोगिताको सबैभन्दा कान्छो युवा बलरको कृतिमान राख्नेछन्, जसले यो फर्म्याटमा 100 विकेट लिएको हुनेछ। यस्तै सन्दीप लामिछानेको सिपिएलको स्ट्याटस हेर्ने हो भने पनि 2018मा उनले सिपिएलमा डेब्यू गरेका थिए, जसमा 5 खेलमा 7 विकेट लिएका थिए भने इकोनोमी 6.02को थियो। यस्तै गरी 2019मा 6 म्याचमा 8 विकेट लिएका सन्दीपले इकोनोमी 6.50को थियो र 2020मा 10 खेलमा 12 विकेटका साथै इकोनोमी 5.27को मात्र रहेको छ। उनलाई वेस्ट इन्डिजमा कसरी खेल्ने र विकेट लिने भन्ने कुराको राम्रो ज्ञान छ, जसको भरपूर प्रयोग अबको 2 खेलमा गर्नुपर्ने देखिन्छ। टी20 क्रिकेटमा कुनै पनि बलरले 5देखि 6.5को इकोनोमी छ भने सबैले बुझ्न सकिन्छ कि उक्त बलरमा के खुबी छ भनेर। त्यसैले आज पुरा नेपाल एउटै आशामा बसेको छ कि सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गरून् र यो विश्वकपमा टेस्ट राष्ट्रहरूलाई एसोसिएट राष्ट्रहरूले हराएको उदाहरणमा नेपालको नाम पनि जोडियोस्। हामीलाई आशा छ हाम्रो टिम उत्कृष्ट प्रदर्शन गर्दै साउथ अफ्रिका र बङ्गलादेशलाई हराउँदै सुपर 8मा पुग्नेछ।